नेपाल सकियो, सबै खत्तम भयो, अब त देश डुब्न मात्र बाँकी छ। एकातिर यस्ता आवाजहरू सुनिन्छ अनि अर्कोतिर होइन, नेपाल पहिलेभन्दा राम्रो हुँदै गएको छ, परिवर्तन र विकास पनि हुँदैछ, यस्ता आवाजहरू पनि सुनिन्छन्। र मलाई के लाग्छ भने तपाईँको पनि यी दुई मध्ये एउटा धारणा होला र हामीलाई आफूले जे सोचिरहेका छौँ त्यो कुरा अरूले पनि सोचिरहेका होलान् वा सोच्नुपर्छ भन्ने लाग्छ। तर के अरू नेपालीहरू पनि तपाईँ हामीले जस्तै सोचिरहेका छन् त? यो बुझ्नको लागि गफ होइन, तथ्य चाहिन्छ। तर रियालिटी के हो भने सबै नेपालीहरूलाई एक एक गर्दै सोध्न सकिँदैन। त्यसैले यो कुरा बुझ्नको लागि ओपिनियन पोल अर्थात् जनमत सर्वेक्षण गर्ने गरिन्छ र यस्तै सर्वेक्षण नेपालमा भएको पनि छ। एउटा रिसर्च अर्गनाइजेसन सेयरकास्ट इनिसिएटिभ नेपालले 52वटा जिल्लाको 196 पालिकाहरूमा पुगेर 3000 जनासँग कुरा गरेर यो सर्वेक्षण तयार पारेको हो। अब फेरि तपाईँको मनमा यो प्रश्न आउन सक्छ कि जम्मा 3000 जनालाई सोधेर सबै नेपालीको विचार बुझिन्छ र? तर बुझिन्छ, सबैको नभए पनि औसत नागरिकको विचार भने बुझिन्छ, किनभने यस्तो सर्वेक्षण वैज्ञानिक हिसाबले गरिन्छ र यसरी सानो स्याम्पलमा गरिने सर्वेले नै ठुलो नतिजाहरूको सही अनुमान गर्न सकिन्छ। जस्तो काठमाडौँको निर्वाचनमा पनि सेतो पार्टीले सर्वे वा ओपिनियन पोल गरेर नै बालेनले जित्नेछन् भनेर घोषणा गरिसकेको थियो, त्यो पनि मतगणना हुनुभन्दा धेरै अगाडि। त्यसरी नै यस्तै ओपिनियन पोलको नतिजाले पनि देश कता जाँदैछ र नेपालीहरूले के सोच्दैछन् भनेर अनुमान लगाउन सकिन्छ। जस्तो यो सर्वेक्षणले पनि देशमा केही सकारात्मक परिवर्तनहरू भएको सङ्केत त देखाएको छ, तर नेताहरूले गठबन्धन वा राजनीतिक दाउपेचहरूको नाममा जे जे रडाको मचाइरहेका छन् त्यसलाई जनताले हेरिरहेका छन्, उनीहरूको कामसँग जनता खुसी छैनन् भन्ने स्पष्ट देखाएको छ। अनि यही ओपिनियन पोलबाट हिन्दू राष्ट्र, संविधान संशोधन जस्ता मुद्दामा पनि जनताले साँच्चै के चाहिरहेका छन् भन्ने पनि खुलेको छ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यो नेसनल ओपिनियन पोल अनुसार नेपालीहरूले के सोचिरहेका छन् भनेर कुरा गर्नेछु।
सर्वेक्षणमा कुराकानी गर्ने 57% मानिसहरूले पछिल्लो 5 वर्षमा आफ्नो जीवनस्तर धेरै वा केही सुधार भएको बताएका छन् भने 27%ले उस्तै छ र 15%ले खसिएको बताएका छन्। अर्थात् देशको बहुसङ्ख्यक जनताले आफ्नो जीवनमा परिवर्तन आएको, आफ्नो जीवनको आर्थिक स्तर सुध्रेको, आफू अगाडि बढेको कुरालाई चाहिँ आम रूपमा भनेका छन्।
एमालेका सांसद रघुजी पन्तले संसदमा बोलेको कुराहरू हो यो। रघुजी पन्तले यही नेसनल ओपिनियन पोलको कुरा गर्दै जनताले पहिलेभन्दा देशमा धेरै सुधार भएको अनुभव गरिरहेका छन् भनेर भनेका थिए। उनको कुरा सुन्दा यस्तो लाग्छ कि नेपालमा यस्तो परिवर्तन आइसक्यो कि अधिकांश नेपालीहरू अहिले खुसी छन्। तर के साँच्चै यो पोलले त्यही कुरा भनेको छ त? हो, उनले भने जस्तो केही सकारात्मक कुराहरू देखिएको छ, तर उनले भनेको जस्तै सबै नेपालीहरूले सबै कुरा राम्रो छ भनेर मात्र भनेका छैनन्। उनले यो पोलबाट आफूलाई चाहिने अनि अहिलेको अवस्थालाई ठिक छ भनेर देखाउने खालका डेटा मात्र देखाएका हुन्, जुन आधा कुरा हो। खासमा यो पोलमा देखिएको रिजल्टको इन्ट्रेस्टिङ कुरा यही छ कि यसको आधा आधा कुरा सुनाउने हो भने जसले त्यसलाई जसरी पनि व्याख्या गर्न सक्छ। राजावादीहरूले अहिलेको व्यवस्था ठिक छैन भनेर यसको प्रयोग गर्न सक्छन्, गणतन्त्रवादीहरूले पनि अहिलेकै व्यवस्था ठिक छ भनेर देखाउनको लागि पनि यसको प्रयोग गर्न सक्छन्। तर यदि कुनै पनि वादी वा समूहको पक्ष नलिकन र कुनै स्वार्थ नराखिकन नेपालको बारेमा के हो भनेर सोच्ने हो भने चाहिँ हामीले यो पोलको रिजल्टलाई पुरा हेर्नुपर्छ, जसले नेपालको वास्तविक अवस्थालाई यसरी देखाउँछ कि नेतृत्वले इमान्दार भई सोच्ने हो भने नेपालमा अहिले के के राम्रो छ, के केमा समस्या छ अनि के केमा सुधार गर्नुपर्छ भन्ने स्पष्ट देख्न सकिन्छ। र यो भिडियोमा हामी त्यसरी नै पुरा कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ आजको हाम्रो भिडियोको sponsor Birat medical college and teaching हस्पिटलको कुरा गर्नेछु, जसले भर्खरै आफ्नो डायग्नोस्टिक क्षमतालाई बढाएर न्युक्लियर मेडिसिन डिपार्टमेन्ट बनाएको छ, जसमा विश्वस्तरीय स्पेक्ट सिटी स्क्यानको सेवा थपेको छ भने पेट सिटी स्क्यान पनि केही समयमै ल्याउँदैछ। यी मोलिकुलर इमेजिङ प्रविधिहरूले नर्मल सिटी स्क्यानहरूभन्दा डिटेल र जटिल तरिकाले मोलिकुलर लेभलमै गएर टेस्ट गरेर अर्ली स्टेजमै रहेको क्यान्सर तथा अन्य रोगहरूलाई सटिक रूपमा पत्ता लगाउन सक्छ। यसले गर्दा ती जटिल रोगहरूको उपचार गर्न पनि सहज र राम्रो हुनसक्छ। र अर्को भनेको नेपालमा यी टेस्टहरूको खर्च भारतमा भन्दा धेरै नै सस्तो पर्ने र छिटो उपचार हुने गर्छ, जसले गर्दा अहिले उपचारको लागि भारत नै जानु पर्दैन, उल्टै बोर्डर पारीमा रहेका बिहार, उत्तर प्रदेश, बङ्गाल जस्ता राज्यहरूबाट उपचार गर्न बिरामीहरू नै यता आउन थालेका छन्। यो सबैको बारेमा थप जानकारी लिन वा आफ्नो स्वास्थ्य समस्याको बारेमा सल्लाह लिनको लागि स्क्रिनमा देखिएको नम्बरमा कल गर्न सक्नुहुन्छ वा डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर पनि जानकारी लिन सक्नुहुन्छ। अब भने भिडियोमा अगाडि बढौँ। नेपालमा प्राय भन्ने गरिन्छ कि सरकारी कार्यालयमा गएर काम गराउनु भनेको टाउको दुखाउनु हो। त्यहाँ यस्तो ढिलासुसी काम हुन्छ कि एकैछिनमा हुनुपर्ने काम पनि दिनभरिमा नहुन सक्छ अनि दिनदिनै धाउनुपर्ने हुनसक्छ। र फेरि दलाललाई केही पैसा दिने हो भने त्यो काम मात्र होइन, हुँदै नहुनुपर्ने कामहरू पनि एकैछिनमा भइदिन सक्छ। सरकारी कार्यालयमा मात्र होइन, व्यापारी र ठेकेदारहरूलाई फाइदा गर्ने गरी नीति बनाउने कुरादेखि लिएर अनि जहाँ जहाँ सरकार जोडिएर काम हुन्छ त्यहाँ सबैतिर भ्रष्टाचार देख्न पाइन्छ। त्यसैले त नेपाल करप्सन इन्डेक्सको पनि 107औं नम्बरमा छ। मतलब 180 देशको भ्रष्टाचार हेर्दा हामी यहाँनिर आउँछौँ। अब यही कुरा थाहा पाउनको लागि ओपिनियन पोलमा नेपालमा भ्रष्टाचार र घुसखोरी कतिको धेरै छ भनेर सोधिएको थियो। यसमा उत्तर दिने 80% भन्दा धेरैले नेपालमा भ्रष्टाचार एकदमै धेरै छ भनेर भनेका छन्। अनि सामान्य रूपमा छ भनेर भन्ने पनि करिब 13% छन्। हेर्नुहोस्, 93% भन्दा बढी जनताले यो देशमा भ्रष्टाचार छ भनेर भनेका छन् र तीमध्ये 15%ले त आफूले नै पछिल्लो एक वर्षभित्र नै सरकारी कार्यालयमा काम गराउँदाखेरि घुस दिएको भनेर भनेका छन्। अनि उनीहरूलाई नै फेरि सोधियो कि नेपालको सरकारी सेवालाई अझ प्रभावकारी वा राम्रो बनाउनको लागि के गर्नुपर्छ। यसमा सबैभन्दा धेरै 35% भन्दा बढीले सुशासनकै कुरा गरेका छन् अनि करिब 8%ले विकास भयो भने अनि करिब 7%ले पूर्वाधार भयो भने सरकारी सेवा राम्रो हुन्छ भनेर भनेका छन्। यसै गरी राजनीतिक रूपमा नेपाल सही दिशातिर अघि बढिरहेको छ कि गलत भनेर सोद्धा 44% भन्दा बढीले नेपाल एकदमै गलत दिशातिर अगाडि बढिरहेको छ भनेर भनेका छन् भने करिब 23%ले गलत दिशामा नेपाल गइरहेको छ भनेर भनेका छन्। यसरी 68% नेपालीले नेपाल राजनीतिक रूपमा गलत दिशामा अगाडि बढिरहेको छ भनेर भनेका छन् र जम्मा 16% जतिले मात्र नेपाल सही दिशामा अगाडि बढेको छ भनेर भनेका छन्। र गलत दिशामा अगाडि बढ्नुको कारणमा सबैभन्दा बढी भ्रष्टाचार, कमजोर राजनीतिक नेतृत्व, राजनीतिक अस्थिरता, जनताको आशाअनुसार काम गर्न नसक्नु अनि नातावाद कृपावाद हुनु, सरकारको खराब काम अनि दलहरूबीचको झगडा र सरकारको खराब नीति जस्ता कारणहरू भनेर भनेका छन्। र जनताले एकदमै मन नपराएको अर्को विषय भनेको चुनावको बेलामा हुने गठबन्धन हो। नेपालमा जब निर्वाचन सुरु हुन्छ तब अलग अलग राजनीतिक दलहरूले चुनावी गठबन्धन गर्छन्। आस्थादेखि घोषणापत्रसम्म कुनै पनि कुरा नमिल्ने दलहरूबीच गठबन्धन हुन्छन् र यो उनीहरूको चुनाव जित्ने स्वार्थ मात्र हुन्छ। र यही चुनावी गठबन्धन तपाईँलाई कस्तो लाग्छ भनेर प्रश्न गर्दा 74% भन्दा बढीले यो गलत भएको भनेर भनेका छन्। तर फेरि अचम्म छ, यहाँ जनताले चुनावी गठबन्धन नै गलत हो भनेर भनिरहेका छन्, तर यहाँ त यही बेलामा बिल्कुल फरक धारको दलहरू मिलेर सरकार नै गठबन्धनमा चलाउँछन्। पछिल्लो चुनावमा काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, अहिले त्यही चुनावबाट बनेको सरकारमा भने एमाले र काङ्ग्रेस साथमा छ। यस्तै ओपिनियन पोलमा तपाईहरुलाई नेपालको राजनीतिप्रति चासो छ कि छैन भनेर सोधिएको थियो, जसमा उत्तर दिँदै 52% भन्दा बढीले चासो लाग्छ भनेर भनेका थिए र करिब 46%ले चासो लाग्दैन भनेर भनेका थिए। यस्तै आर्थिक विषयमा पनि प्रश्न सोधिएको थियो कि आर्थिक रूपमा नेपालको अहिलेको अवस्था कस्तो छ भनेर। यसमा 54%ले खराब छ भनेर भनेका थिए अनि जम्मा 24%ले मात्र राम्रो भनेर भनेका थिए। मतलब नेपाल आर्थिक रूपमा पनि राम्रो अवस्थामा छैन भनेर भन्नेहरू एकदमै धेरै छन्। अनि नेपालको अर्को समस्या जुन हामीले देखिरहेका छौँ, राजनीतिक दलमा होस् वा सरकारमा एउटै अनुहारहरू मात्र दोहोरिरहन्छन्। 20औं वर्षदेखि बारम्बार त्यही व्यक्ति आउने तर काम नगर्ने, दोहोरिनको लागि मात्र दोहोरिने। यो समस्याको बारेमा जनताको विचार बुझ्नको लागि नेपालमा एउटै व्यक्ति बारम्बार उही पद र शक्तिमा रहिरहने वा चुनाव जितिरहने कारण के हो भनेर सोधिएको थियो। यसमा 52%ले भोटर्सहरू पैसामा बिक्ने भएकाले यस्तो भएको भनेर भनेका छन् अनि करिब 24%ले नेताहरूको कामबाट खुसी भएर भोट पाएका हुन् भनेर भनेका छन्। अनि यसमा 6%ले त आफ्नो जाति वा धर्म हेरेर भोट दिने गरेकाले पनि एउटै व्यक्तिले जित्ने गरेको भनेर भनेका छन्। अनि अर्को 6%ले चाहिँ राम्रो विकल्प नभएर त्यही पुरानो पार्टीलाई भोट दिनु परेको भनेर भनेका छन्। र यसरी नै बारम्बार एउटै व्यक्ति निर्वाचित भएर आउने तर परिवर्तनको अनुभव हुने गरी काम नगर्ने हुँदा जनतामा निराशा छ, जसले गर्दा पनि नेपालमा अहिलेको व्यवस्थाप्रति नकारात्मकता बढिरहेको छ। यही कुरामा जनताको मत के छ अनि सर्वेक्षणले चाहिँ के देखाउँछ भनेर बुझ्नको लागि अहिलेको व्यवस्था अन्तर्गत केही संस्थाहरूप्रति जनताको धारणा पहिलेभन्दा सकारात्मक हुँदैछ कि नकारात्मक हुँदैछ भनेर सोधिएको थियो। जस्तो राष्ट्रपति, प्रधानमन्त्री, न्यायालय, सेना, प्रहरीहरू लगायतप्रति पछिल्लो 5 वर्ष यता मानिसहरूको विश्वास घटेको छ कि बढेको छ भनेर प्रश्न गर्दा यस्तो देखियो, जसमा राष्ट्रपति, प्रधानमन्त्रीहरूप्रति विश्वास घटेको छ भनेर भन्नेहरू धेरै थिए। प्रधानमन्त्रीप्रति त करिब 30%ले विश्वास घटेको छ भनेर भनेका थिए भने 15%ले मात्र विश्वास बढेको छ भनेर भनेका छन्। अनि राष्ट्रपतिप्रति भने 21%ले विश्वास घटेको छ भनेर भन्दा 15%ले मात्र विश्वास बढेको छ भनेर भनेका छन्। यसैगरी संसदप्रति भने विश्वास बढ्ने र घट्नेहरूबीच जम्मा 1%को मात्र फरक छ। करिब 18%ले विश्वास घटेको र करिब 17%ले मात्र बढेको भनेर भनेका छन्। तर फेरि प्रदेशको मुख्यमन्त्रीप्रति भने 21%ले विश्वास बढेको छ भनेर भनेका थिए। अझ सबैभन्दा राम्रो कुरा चाहिँ के छ भने स्थानीय पालिकाको मेयरप्रति भने करिब 36%ले विश्वास बढेको छ भनेर भनेका छन् भने 19%ले मात्र मेयरहरूप्रति विश्वास घटेको छ भनेर भनेका छन्। मेयरको बोलीचाली, व्यवहार र कामहरूप्रति पनि धेरै मानिसहरू सन्तुष्ट नै देखिएका छन्। तर फेरि मेयरभन्दा पनि बढी सन्तुष्ट भने वडाध्यक्षबाट भएको देखिन्छ। मेयरको सन्तुष्टि नाप्ने एनपिएस स्कोर 1.8 छ भने वडाध्यक्षको त 6.8 छ। तर फेरि उपमेयर र पालिकाको कर्मचारीहरूप्रतिको सन्तुष्टि भने एकदमै कम भएको देखिएको छ। सबैभन्दा असन्तुष्टि चाहिँ पालिकाको सेवा सुविधासँग भएको देखिएको छ। यसको एनपिएस स्कोर त पुरै नेगेटिभ छ, -16.3। तर फेरि वडाको सेवाप्रति भने जनता सन्तुष्ट भएको देखिन्छन्। वडाको काम समयमै पाउने गरेको भनेर 60%ले भनेका थिए भने नगरपालिकामा भने 8%ले मात्र समयमै काम भएको भनेर भनेका थिए। नागरिकहरूले पाइरहेको सेवाहरूमा पनि जनताको मिक्स फिलिङ छ। जस्तो ढल निकास र फोहोर व्यवस्थापनप्रति जनता अलिक कम सन्तुष्ट छन् भने खानेपानी, स्वास्थ्य सेवाहरू र सडकहरूप्रति भने अलिक बढी सन्तुष्टि भएको देखिन्छ। यसरी हेर्दा जनता वडा कार्यालय र वडा अध्यक्षहरूसँग सबैभन्दा बढी सन्तुष्ट देखिन्छन्। यस्तै न्यायपालिका, प्रहरी, सेना, मिडिया र नागरिक समाजहरूप्रति भने जनताको विश्वास बढेको देखिन्छ। नेपाली सेनाप्रति त झन् 40%ले विश्वास बढेको भनेर भनेका छन् भने जम्मा 6%ले मात्र सेनाप्रति विश्वास घटेको छ भनेर भनेका छन्। तर फेरि राजावादीहरूले भने यो व्यवस्था नै ठिक नभएको भन्दै व्यवस्था नै फेर्नुपर्छ भनेर लागिरहेका छन्। उनीहरूको दाबी छ कि नेपालमा बहुमत जनताहरू राजतन्त्र चाहन्छन्। यस्तो अवस्थामा यो सर्वेक्षणमा पूर्व राजसंस्था वा राजतन्त्रप्रतिको धारणा पनि सोधेको भए अहिले नेपालमा उठिरहेको राजसंस्थाको मागप्रति नेपालीहरूको मत के छ भनेर अनुमान गर्न सहज हुने थियो। तर यसमा राजतन्त्रप्रतिको धारणा भने राखिएको छैन। अब यो व्यवस्थाको कुरा छोडेर जनजीविकाको कुरा गरौँ। यो कुरा बुझ्नको लागि अहिले नेपालमा कुन कुन क्षेत्रमा काम गर्नको लागि आकर्षण बढिरहेको छ भनेर सोधिएको थियो। यसबाट नेपालमा अहिले वैदेशिक रोजगारीमा नै नेपालीहरूको बढी आकर्षण छ भन्ने देखिएको थियो। जस्तो नेपालीहरूको अहिले विदेश जानमा आकर्षण छ भनेर करिब 73%ले भनेका थिए। यस्तै वैदेशिक रोजगारीको साथै कृषि क्षेत्रमा पनि आकर्षण छ भनेर 55%ले भनेका थिए। यस्तै व्यापार, सरकारी जागिर, सिपमूलक कामहरूमा पनि आकर्षण भएको भनेर यति मानिसहरूले जवाब दिएका थिए। यस्तै नेपालमा अत्याधिक सम्भावना भएको भनिएको पर्यटन क्षेत्रमा भने करिब 11%ले मात्र आकर्षण भएको भनेर भनेका थिए। अब यो प्रश्नबाट नै नेपालमा विदेश जाने चाहना बढिरहेको छ भनेर देखिन्छ। तर किन नेपालीहरू विदेश गइरहेका छन् त भनेर सोद्धा भने नेपालमा काम नै नपाउनु र पाए पनि राम्रो काम र राम्रो आम्दानी हुने काम नपाउनुलाई मुख्य कारण भनेर भनेका छन्। यस्तै नेपालमा राजनीतिक स्थिरता नभएको अनि राम्रो जीवनशैलीको खोजीमा पनि नेपालीहरू विदेशी रहेको भनेर भनेका छन्। तर सबैभन्दा बढीले भने नेपालीहरू विदेशिनुको पछाडि बेरोजगारी समस्यालाई नै देखाएका छन्। र यो बेरोजगारीको कुरा कति महत्त्वपूर्ण छ भने आज नेपालमा हामी सबैभन्दा बढी कुन नीतिगत समस्या भोगिरहेका छौँ भनेर सोद्धा पनि 61% भन्दा बढीले बेरोजगारी भनेका थिए, जबकि यसमा विकास र भ्रष्टाचारको कुरा पनि 30% भन्दा कमले उठाएका थिए। र यो बेरोजगारीको समस्या यो जनमत सर्वेक्षणले मात्र होइन, अनुसन्धानमा पनि बेरोजगारीको समस्या बढेको भनेर देखिएको छ। सन् 2022-23 गरिएको लिभिङ स्ट्यान्डर्ड सर्वे रिपोर्ट अनुसार नेपालमा त्यसको 5 वर्षभित्र नै बेरोजगारी दर 1.2%ले बढेर 12.6 पुगेको भनेर भनिएको छ। अझ 15 देखि 24 वर्षको समूह बीचको बेरोजगारी त 1995तिर 7.3% मात्र थियो। त्यो 2022-23 सम्म आइपुग्दा बढेर 22.7% पुगेको छ। यसले पनि नेपालमा नवयुवाहरूलाई जागिर पाउन अझ गाह्रो हुँदै गएको भन्ने देखिन्छ। र यो बेरोजगारी सँगसँगै अर्को महत्त्वपूर्ण मुद्दा अर्थतन्त्र पनि हो। सर्वेक्षणमा नेपालको अहिलेको आर्थिक अवस्था कस्तो छ भनेर सोद्धा करिब 54%ले खराब भनेर भनेका थिए। यस्तै सरकारले कुन कुरामा प्राथमिकता दिनुपर्छ भनेर प्रश्न गर्दा पनि धेरैले कस्ट अफ लिभिङ, आर्थिक विकास र सरकारी काम र विकास लगायतका कुराहरू नै उठाएका थिए। यसरी पनि प्रमुख दुई कुरा अर्थतन्त्रसँग जोडिएको छ। तर फेरि सबै कुरा नराम्रो मात्र छ भन्ने पनि होइन। यो मत सर्वेक्षणमा धेरैले पछिल्लो समय आफ्नो र परिवारको जीवन भने राम्रो हुँदै गएको भनेर भनेका छन्। 5 वर्ष अगाडि र अहिले व्यक्तिगत वा पारिवारिक हिसाबमा तपाईँको जीवनमा कस्तो परिवर्तन भएको छ भनेर सोद्धा करिब 16%ले पहिलेभन्दा खराब भएको छ भनेका छन् भने करिब 57% भन्दा बढीले पहिलेभन्दा राम्रो भएको छ भनेर भनेका छन्। यसको मतलब यो हो कि व्यक्तिगत हिसाबमा जीवनस्तरमा केही सुधार भने हुँदै गएको छ। सडक संरचनाहरूको पहुँच बढेको छ, स्वास्थ्य र खानेपानीहरूमा पनि पहुँच बढेको छ। जनताले अहिले देशमा आफूलाई लागेको कुरा खुलेर बोल्ने वातावरण छ भनेर पनि अनुभव गरिरहेका छन्। अनि सबैभन्दा नजिकको सरकारको प्रमुख मानिने वडाध्यक्ष र मेयरहरूप्रति जनताको विश्वास र भरोसा पनि बढ्दै गएको छ। र यही सर्वेक्षणले देखाएको अर्को पक्ष पनि छ। नेपालमा नयाँ संविधान जारी भएको 10 वर्ष भएको छ र यो बीचमा दुई पटक निर्वाचन भइसकेको छ र यही बीच संविधानमा भएका कैयौँ कुराहरू संशोधन गर्नुपर्छ भनेर मागहरू पनि उठिरहेको छ र दुई पटक त संविधान संशोधन भइ पनि सकेको छ। अब यस्तोमा नेपालको संविधान संशोधन गर्नुहुन्छ कि हुँदैन भनेर सोद्धा 62% भन्दा बढीले संशोधन गर्दा हुन्छ भनेर भनेका छन् र यसमा पनि 46.7%ले संविधानमा महत्त्वपूर्ण परिवर्तनहरू गर्नु नै जरुरी छ भनेर भनेका छन् भने 15.7%ले सामान्य संशोधन जरुरी छ भनेर भनेका छन्। र यहाँ मलाई पनि के लाग्छ भने संविधान बन्यो, अब यसलाई सधैँको लागि त्यतिकै छोड्नुपर्छ भन्ने होइन। अमेरिकाको फाउन्डिङ फादर र थर्ड प्रेसिडेन्ट थोमस जेफरसनले भनेका थिए कि संविधान हरेक 19 वर्षमा एक्सपायर हुन्छ र यदि त्यसलाई रिन्यू नगर्ने वा समयअनुसार संशोधन नगर्ने हो भने संविधानले अधिकार दिने होइन, दमन गर्न थाल्छ। र उनी नै संविधान एब्सोल्युट वा परिवर्तन नै नगर्ने दस्तावेज नभई समयअनुसार त्यसमा चेन्जेसहरू गरिरहनुपर्छ भनेर भन्छन्। त्यसैले पनि यो सर्वेक्षणमा देखिए अनुसार नै नेपालमा पनि संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। तर यदि अहिले माग भइरहेको जस्तो हिन्दू राष्ट्र, सङ्घीयता वा राजतन्त्र जस्तो महत्त्वपूर्ण विषयहरूमा संविधान संशोधन गर्नु छ भने चाहिँ अब नेताहरूलाई लागे अनुसार वा दलहरू मिलेर मात्र होइन, जनमत सङ्ग्रहहरूबाट गरिनुपर्छ ताकि सबैले त्यो निर्णयलाई अपनत्व गर्न सकुन्। अनि यही मत सर्वेक्षणमा पनि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ कि पर्दैन भनेर पनि प्रश्न गरिएको थियो, जसमा 48.8%ले घोषणा गर्नुपर्छ भनेर भनेका छन् भने 47.3%ले हिन्दू राष्ट्र घोषणा गर्नु हुँदैन भनेर भनेका छन्। यो सर्वेक्षणमा सङ्घीयता र राजतन्त्रको बारेमा कुनै प्रश्न सोधिएको छैन। त्यो पनि सोधिएको भए यस विषयमा पनि केही आइडिया हुन सक्थ्यो। जस्तो हिन्दू राष्ट्रको पक्षमा सोधिएको प्रश्नको उत्तरबाट जनताको मत एकदमै धेरै बाँडिएको छ भन्ने क्लियरली देखिएको छ। हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको पक्षमा जम्मा 1.5%को मात्र फरक छ। अब हुन त यो सानो स्याम्पलमा गरिएको सर्वेक्षणमा देखिएको यति सानो फरकको आधारमा जनताले हिन्दू राष्ट्र नै चाहन्छन् वा चाहँदैनन् भनेर भन्न सकिँदैन। यसको सही नतिजा थाहा पाउनको लागि त ठुलो स्केलमा जनमत सङ्ग्रह नै गरिनुपर्छ। तर पनि देशको जनता के सोचिरहेका छन् भन्ने बारेमा यसबाट एउटा आइडिया चाहिँ हुन सक्छ। र महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रह गरिनु नै लोकतान्त्रिक प्रक्रिया पनि हो, किनभने लोकतन्त्रमा कुनै एक नेताको होइन, जनताको चाहना अनुसार शासन हुन्छ। उनीहरूले के चाहन्छन्, के सोच्छन् भन्ने कुरा महत्त्व हुन्छ। यसको लागि महत्त्वपूर्ण विषयहरू हुँदा जनमत सङ्ग्रह र अरू समयमा भने नियमित रूपमा जनमत सर्वेक्षणहरू गरिरहनुपर्छ, सार्वजनिक सुनवाईहरू हुनुपर्छ, जसबाट नेपालीहरूले अहिलेको समयमा के चाहिरहेका छन् भनेर स्पष्ट हुन सक्छ। जस्तो यही सेयरकास्ट इनिसिएटिभले गरेको जनमत सर्वेक्षणले पनि नेपालीहरूको चाहना र सोचका बारेमा धेरै कुराहरू क्लियर पारेको छ, जसबाट के देखिन्छ भने स्थानीय तहहरूसँग जनताले थोरै भए पनि आशा राखेका छन्। केही एकदम आधारभूत सुविधाहरूमा पनि जनताको पहुँच बढिरहेको छ। यो सकारात्मक कुरा हो। तर अर्कोतिर के देखिन्छ भने अहिले जनतामा एउटा निराशा चाहिँ छ। भ्रष्टाचारदेखि लिएर बेरोजगारी, अर्थतन्त्रदेखि लिएर राजनीतिक दल र नेताहरूको चुनाव जित्ने गठबन्धन, पैसाको खेलो लगायतका अनेक प्रपञ्चहरूसँग अनि अरू सरकारहरूको काम वा सञ्चालनसँग पनि जनता खुसी छैनन् भन्ने देखिन्छ। अब सबै कुरा ठिक छ, केही समस्या छैन भनेर भन्ने हो भने मेरो भन्नु केही पनि छैन। तर यस्ता सर्वेक्षणहरूले देखाएको जनमत वा रियालिटीहरूलाई आत्मसात गरेर अगाडि बढ्ने हो भने चाहिँ अवश्य पनि यो व्यवस्था अझै बलियो हुनसक्छ। किनभने जनतालाई ठुलो कुरा केही पनि चाहिएको होइन, उनीहरूलाई त बस काम गरी खाने वातावरण चाहिएको, सुशासन, शान्त र भ्रष्टाचार मुक्त व्यवस्था चाहिएको। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो अनि उठाइरहेको विषयवस्तु मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर अनि छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।